कालिम्पोङ वार्ड नम्बर 6 मा लकडाउनलाई मध्यनजर गर्दै नगरपालिकाद्वारा क्षेत्रका मानिसहरूलाई खाद्यान्न सामग्री वितरण गरिएको छ।
नगरपालिकाको संयुक्त आयोजनामा जुन प्रकारले सुमित भाइ हाम्रो जुन चाहिँ रक्सभ्यालीको छ है, स्विट्स एन्ड स्न्याक्सको, हामीले मिलेर चाहिँ कोलाबोरेसनमा एउटा जति पनि यसरी मान्छेलाई दुःख भइरहेको छ तर उसको निम्ति एउटा केही राहतको निम्ति एउटा चामल दालहरूको एउटा रासन पानीको हामीले जोगाड गरेर चाहिँ उहाँहरूलाई गाउँमै सम्पूर्ण वार्डमा नै हामीले दिने क्रम जारी गरेको छौँ। साथमा तपाईँको वार्डदेखि उता पनि हामीले जुन चाहिँ फेसबुकमा दुईवटा हामीले हेल्पलाइन नम्बर हालेको छौँ, हाम्रो निमेशज्यू काउन्सिलर अनि फुपछिरिङज्यू काउन्सिलरको, र उहाँले जहाँ सम्पर्क गर्छ त्यो गरेपछि चाहिँ नगरपालिकादेखि हामी कतिवटा रुरल एरियामा पनि गएर है, बस्ती भेगमा पनि गएर चाहिँ हामीले यसरी रासन पानी केही दिने चाहिँ हामी व्यवस्था गरेको छौँ। र त्यस साथसाथमा नगरपालिकाले एउटा सेन्ट्रल किचन बनाएको छ, जुन चाहिँ जिटिए प्रमुख अनि थापाज्यूको संयुक्त आयोजनामा भइरहेको छ। र यसले चाहिँ के गर्दछ भने दिनमा हामीले 1100 जनालाई खाना बनाउँछौँ, जसमा 600 जनाको चाहिँ लन्च जान्छ भनेदेखि बेलुकी 450, 500 जनाहरूलाई चाहिँ डिनरमा खाना गइरहेको छ। र जो कोहीलाई पनि जसको घरमा चुल्हा चौका चलेको छैन उहाँहरूको निम्ति चाहिँ हामीले खानाको व्यवस्था उहाँहरूलाई गरेको छौँ। र यसको निम्ति 5वटा जग्गा चयन गरेको छु। कुनै पनि जग्गामा गएर उहाँहरूले फ्यामिलीको निम्ति सम्पूर्णले नै खानाहरू लिएर खाना लन्च एन्ड डिनर गर्नु सक्नुहुन्छ।
म ललित शर्मा है, 6 नम्बर वार्डमा आज यो लकडाउनको समयमा आज हाम्रो म्युनिसिपालिटीका सबै टिम लगायत हाम्रो चेयरम्यान साहब श्री रवि प्रधानज्यू अनि हाम्रो उहाँको टिमहरूलाई धेरै धेरै धन्यवाद दिँदैछु 6 नम्बर वार्डबाट। अनि यो स्पोन्सर गर्नुभएकोमा रक्स भेली र गुरु स्विटलाई धेरै धेरै धन्यवाद चढाउँदछु।